पहाडका गाउँघर भन्ने बित्तिकै तपाईले झट्ट के सम्झिनुहुन्छ? रित्तिरहेको घर, हजुरबुवाका पुस्ता कि आफ्ना कुरिरहेका घर? अधिकांश गाउँहरू बसाइसराईले अहिले यस्तै अवस्था छ। तर तपाईलाई थाहा छ, डोटीको यो गाउँमा यो सोचाइभन्दा अवस्था फरक छ। यो गाउँका घरहरू खाली छैनन्, खेतहरू बाँझो छैनन्। यो गाउँका मानिसहरू आफ्नै आँगनमा रमाउँछन्। तपाईलाई अचम्म लाग्न सक्छ, तर यो सत्य हो। आजको भिडियोमा हामी डोटी जिल्लाको यही गाउँको बारेमा हेर्नेछौँ, सुन्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला। यो हो डोटीको बानेडुग्रा सैन अर्थात् बन्डोरी सैन। डोटेली भाषामा सैनको अर्थ हो समथर भूभाग। बन्डोरा गाउँका मानिसहरू यो समथर भूभागमा बसोबास गर्ने भएकोले यो स्थानको नाम बन्डोरी सैन भनिन्छ। छोटकरीमा बन्डोरा पनि भन्ने गरिन्छ यो ठाउँलाई। क्षेत्रीहरूको बाहुल्यता रहेको यो सुन्दर गाउँमा बलायरहरूको जनसङ्ख्या तुलनात्मक रूपमा धेरै नै छ। सैनमा क्षेत्रीहरूमा बलायरका अलावा बोहरा, सुतारा, ठगुन्ना, रावल, साउद, धामी र शाही ठकुरीहरूको बसोबास छ। केही घरधुरीहरू क्षेत्री लामाहरू पनि छन् यो ठाउँमा। त्यस्तै यहाँ दलित समुदायमा दमाई, आउजी, लुहार, टमाटा, कोली, सार्की, सुनार र भुलहरूको पनि निकै ठुलो उपस्थिति छ। यो गाउँमा केही घर जोशी थरका ब्राह्मणहरूको पनि बसोबास छ। हाम्रो देशका अन्य धेरै भागहरूमा जस्तै यो गाउँमा पनि जो जे थरी वा समुदायको मानिस भए पनि सम्बोधन गर्दा नाता र आदरवाची शब्दहरू जस्तै आमा, बुवा, काका काकी, दाई भाउजू, भाइ बहिनी, भतिज भतिजी भनेर बोलाउने चलन छ। बानेडुग्रा सैनमा स्थायी बसोबास करिब 50-60 वर्ष पहिलेदेखि सुरु भएको अनुमान गरिन्छ। त्यतिबेला यहाँ धेरै नै गर्मी र औलको डर हुने भएकोले गाईगोरु र भैँसीका खर्कहरू मात्रै हुने गर्थे। बिस्तारै सैनमाथिका डाँडाहरूमा बस्ती बढ्दै गएपछि खेतीयोग्य जमिनको उपयोग गर्न मानिसहरू सैनमै बसोबास गर्न थाले।
बन्डोरी सैनको नाम यसरी बन्डोरा कसरी रहन गयो भने हाम्रा पुर्खाहरू पहिले गङ्गालेक र बनलेक भन्ने ठाउँमा बस्थे। त्यहाँ बनलेक र गङ्गालेक अथवा बन्डोरा भन्ने त्यहाँ हुन्थ्यो। यो तलको भेग जम्मै खाली थियो। एउटा खेती मात्रै गरिन्थ्यो, बर्खा खेती मात्रै गरिन्थ्यो, धान खेती। र त्यस खेती गर्ने क्रममा अब यहाँ औल भन्ने लाग्थ्यो, ज्वरो आउँथ्यो।
अनि माथि चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ हजुरको गाउँमा बस्दाखेरि बन्डोरा भनेर चिनिन्थ्यो हजुरको। अनि तल आउँदाखेरि बानेडुग्रे सैन या बन्डोरी सैन भनेर चिनिन्छ हजुरको अहिले।
तत्कालीन सेती राजमार्ग अर्थात् अहिलेको मध्य पहाडी लोकमार्गमा पर्ने यो गाउँसँगै वरपर गोपघाट, तलकोट र यही स्थानको सेती नदी पारी सिरखोली सैन जस्ता अरू पनि सुन्दर अनि धेरै नै अन्नबाली उत्पादन गर्ने गाउँहरू रहेका छन्। उर्वर जमिन र प्रशस्त अन्न उत्पादन हुने भएकाले करिब विक्रम सम्वत 2039 सालतिर सडक आउनुभन्दा पहिले बानेडुग्रा सैनमा धेरै मानिसहरू धान, गहुँ र तोरी खरिद गर्न आउने गर्थे। उति बेला माल अर्थात् हालको धनगढी र महेन्द्रनगर जाने चलन थियो। वरिपरिका मानिसहरू मालमै बसाइसराई गर्दै थिए, तर अन्न धेरै फल्ने भएरै होला यहाँका मानिसहरूमा मालमा बसोबास गर्ने चासो नै थिएन रे।
यो हाम्रो चाहिँ हजुरको चाहिँ सबै चाहिँ अब भौगोलिक चाहिँ मिलेको हुनाले तपाईँको चाहिँ अब यताको भौगोलिक पनि तपाईँको चाहिँ यो तपाईँको राजमार्गसँग पनि टच भएको, अनि अन्न बालीका लागि पनि तपाईँको चाहिँ अन्न बाली पनि राम्रो फल्ने भएको, अनि सुविधा पनि सबै कुराहरू भएको भएर हजुरको चाहिँ अब जस्तै नि स्वास्थ्यका लागि भयो, यातायातका लागि भयो, अनि शिक्षाका लागि भयो, यसका लागि पनि सुविधा चाहिँ भरपर्दो चाहिँ भएको हुनाले त्यसैले मान्छेले चाहिँ हजुरको चाहिँ बरु अरू ठाउँबाट आएर यहाँ बस्नु चाहिँ चाहेका छन्, बरु माथि डाँडाकाँडाबाट पनि तल झर्नु खोजेका छन् र यताबाट चाहिँ अरू ठाउँमा चाहिँ सर्नका लागि चाहिँ अलिकता त्यति साह्रो हावापानी पनि राम्रो छ भन्ने हिसाबले जानु खोजेका छैनन् उनीहरू।
यहाँ अन्नको भण्डारण थियो। नजिकको गाविस भन्नाले बारबटा गाविसहरू, त्यस्तै गरी नजिकको कैलपाल मान्डौ गाविस, जिजडा मान्डौ गाविस, लाडामान्डौ गाविसका दाजुभाइ स्थानीय बासिन्दाहरू पनि यहाँ अन्नपानी खरिद गर्नको लागि आउँथे। समयमा पिच पनि भइसकेको, यातायातको सुविधादेखि लिएर सबैतिर सुविधा भएको हुनाले यहाँको 1% मान्छे पनि बसाइसराई गरिएको छैन। अब मान्छे सुविधा आकाङ्क्षा, इच्छा आकाङ्क्षा अथवा उच्च शिक्षा हासिल गर्नको लागि अथवा आफ्नो मनोरञ्जनको लागि अथवा आफ्नो केही व्यवसाय व्यापार गर्नको लागि 1-2% मान्छेहरू गएका होलान्, तर अधिकांश मान्छेहरू बसाइसराई गएका छैन।
त्यति मात्रै होइन, त्यति बेला यस गाउँका मानिसहरूमा शिक्षाप्रति निकै नै कम चासो थियो। 2048 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनासँगै शिक्षामा पहुँच बढेसँगै यस गाउँका धेरै मानिसहरू पनि विद्यालय शिक्षा पुरा गरेर विश्वविद्यालय जाने लहर नै चल्यो। 2048 सालदेखि 2080 सम्म आइपुग्दा यस गाउँमा शिक्षाले निकै ठुलो फड्को मारे पनि धेरै मानिसहरूको जीवनस्तरमा भने अहिले पनि सोचे जस्तो सुधार आउन सकेको छैन। एकातिर जनसङ्ख्या बढ्दैछ भने अर्कोतिर उर्वर सबै जमिन सेती नदीले बगाउँदैछ।
40 साल पूर्व त धेरै राम्रो थियो, यहाँ उब्जनी पनि हुने, अनि तपाईँको चाहिँ नि यो सेती नदीको चाहिँ नि भनौँ किनारमा त ठुला ठुला गौचरणहरू थिए, होइन? जब चाहिँ नि 40 सालको बाढीले चाहिँ नि सारा बगाएर लग्यो, त्यहाँबाट 42-45 सालसम्म चाहिँ राम्रै थियो भनौँ। अनि जब यो रोड चाहिँ नि आयो, सडक आइसकेपछि के बेफाइदा पनि भयो भन्नु मिल्छ, फाइदा पनि भयो। बेफाइदा के भयो भने यहाँबाट स्यान्ड एग्रिगेटहरू, ढुङ्गाहरू जम्मै बाहिर सप्लाई भयो सेती वारीको। त्यसले गर्दाखेरि झन् नदीले कटान गरेर यतातिर खेतीयोग्य जमिन चाहिँ नि नोक्सान गर्यो। हिजोको चाहिँ नि वातावरण र आजको वातावरण धेरै फरक छ। के अरे माघ फागुनसम्म चाहिँ नि भनौँ यहाँ बान्डुसुनभन्दा माथि हाइटमा चाहिँ नि हिउँ पर्थ्यो, अहिले हिउँ देखिरहेको छैनौँ, होइन? अब स्नो मेल्टेड तपाईँको चाहिँ नि भनौँ वैशाख जेठतिर हुन्थ्यो, अहिले स्नो मेल्टेड भइरहेछ, हिमालमा हिउँ छैन, त्यो पनि एउटा प्रभाव होला, होइन? अब बान्डुसुनको चाहिँ नि अब बस्ती चाहिँ नि माइग्रेट पनि हुन सकेका छैन, खेतीयोग्य जमिनमा जम्मै घरहरू बन्दैछन्, एउटा त्यो पनि प्रभाव हुनसक्छ हजुरको। र अब नदी खोला नालाले त अवश्य नै चाहिँ नि भनौँ नोक्सान गरेको छ। धेरै डर छ हजुर, धेरै ऊ छ, यो त एकदम अप्ठ्यारो अवस्था पुगिसकेको छ। गभर्मेन्टले आफ्नो तर्फबाट चाहिँ नि गर्ने कुराहरू अझै चाहिँ नि भनौँ पिपल अवेरनेस नभएर हो कि तपाईँको चाहिँ नि गभर्मेन्टकै मान्छे चाहिँ नि भनौँ ठाउँमा बसेर यो जग्गा चाहिँ नि यसरी चाहिँ नि बग्दैछ, यसरी हान्दैछ नदीलाई र यो नदीको बहावलाई यसरी रोक्नुपर्छ भने टेक्निकलको पनि अभाव देख्छु म त। मेरो व्यक्तिगत कुरा गर्ने हो भने अरू दुईटा जाली यहीँनिर राखेर, दुईटा जाली यहीँनिर राखेर त्यो नदीको बहाव रोक्न सकिँदैन हजुरको। जस यता ग्याबिन राखेर पछाडिपट्टि चाहिँ नि हामी बोट बिरुवा लाउँ न हजुर, तब त्यो प्रोटेक्सन हुन्छ नि, नत्र हुँदैन। अब यहाँ के गरेको छ भने लामो चाहिँ नि गरेर चाहिँ नि भनौँ ग्याबिन लगाएको छ, त्यो फ्लड आएर बगाइन्छ, फेरि अर्को साल त्यत्तिकै हुन्छ। त्यसरी चाहिँ सम्भव छैन हजुर।
अनेक सुविधाका बावजुद पनि गाउँमा कुनै कल कारखाना छैनन्, न त त्यति धेरै स्वरोजगारका पहलहरू। बदलिँदो राजनीतिक परिवेश र स्थानीय सरकारको अवधारणा हुर्कँदै गर्दा आउने दिनहरूमा उत्पादन र बजारमुखी कृषि प्रणालीको विकास गर्दै र प्रशोधन यन्त्रहरू र प्याकेजिङ कम्पनीहरूको स्थापना हुन सके यो सुन्दर गाउँ अझै धेरै सुन्दर हुने कुरामा दुई मत छैन। तपाईलाई डोटीको यो बान्डुरी सैन गाउँको भिडियो अनि जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो अर्को भेट यस्तै सुन्दर अर्को गाउँको भिडियोसँगै हुनेछ। त्यतिन्जेल यो भिडियो हेरेर सबैलाई सेयर गर्दै गर्नुहोला है त। धन्यवाद।